अहिले तपाईँको सुरेश खड्कालाई पनि यही आपत्ति भयो, तेरो बाबुआमालाई जहाँ लानुपर्छ लैजा, तेरो बाबुलाई म स्याहारेर बस्न सक्दिनँ, तेरो बाबुआमा के हो यो, म तेरो बाबुसँग बस्न सक्दिनँ भन्ने बित्तिकै अब श्रीमतीले त्यस्तो एक्सन लिनेपछि श्रीमानले के गर्ने भन्नुहोस् त?
अँ। ए ए
सुरेशसँग उसँग बस्नलाई र उसले स्वीकार्ने भए त्यो बाबुआमा पुराना मान्छे यो जस्तै अब केही गर्ने मान्छे त आउट गरा, अब बाबुआमा छोडेर मसँग आएर सिङ्गल बस्छ भने बस्छु, नभए बस्दिनँ भन्ने जस्तो कुराहरू सुन्यो। अब भाग्यमानीका दुईवटा बिहा हुन्छन्, भाग्यमानीले मात्रै यस्तो अवसर पाउँछन् भनेको मान्छेको तिनवटा बिहा त सरासरी देखियो।
देखियो।
मनमोटाव हुँदै जाँदा तैँले के गर्छस् मैले के गर्छु भन्ने कुरा कुरैमा आफ्नो कुरा आफै पनि एक दुईवटा चुइहाल्छ।
अँ अँ
दोस्रो बिहा पनि त तपाईँको अहिले यो जापानमा बस्ने एउटा हाम्रो सोम भट्टचनसँग गर्नुभएको रहेछ।
अँ
उहाँलाई त मिडिया ल्याएर तेरो बेइज्जत गरिदिन्छु, तथा नाम गरिदिन्छु, तेरो इज्जत बिज्जत गराउँछु म, चाहिँ चुइँ गरिस् भनेदेखि देखा जाएगा भनेर थर्काएर बिचरा उहाँहरू त चुप लगाएर बस्नु भएको रहेछ। अलि सोझो भद्र भएर होला मिडियाको अगाडि यत्रो हामी जापानमा आएर दुःख गरेर बसेर हामी एउटा थकाली परिवारको एउटा सज्जन गार्जियनको मान्छे बेइज्जती हुन्छ भने त चुप लाग्नु पर्यो भनेर उहाँले चाहिँ चुइँ गरेर तपाईँको छोडेरै चुप्प लगाएर बस्नु भएको अवस्था अहिले देखियो।
अँ अँ
अब मैले चाहिँ अहिले चाहिँ आएर कस्तो लाग्छ भने यो धेरै कुराहरू देखेर भोगेर होला, थाहा पाएर होला, जो चोर उसको ठुलो चोर भने जस्तो पनि मलाई लाग्न थाल्यो।
हजुर। अँ
अब जो पीडित हुन्छ, जसले अरूलाई अन्याय अत्याचार गर्छ, मलाई पीडित भयो, मलाई अन्याय पऱ्यो भने आफै कराएर पहिला नम्बरमा दौडेको हो कि जस्तो पनि मलाई झझल्का लाग्न थाल्यो। हेर्नुहोस् होइन, अब उहाँको कुनै पनि भिडियोहरू यिनीहरू हेर्दाखेरि चाहिँ ए बाबा दुइटा बिहा गर्ने मान्छे भाग्यमानी भनेर उहाँ त्यो पनि हामीले पनि देखाएका छौँ होला।
अँ अँ देखाएको छु
अब एउटा नभएर दुइटा बिहा होइन, अब हाम्रो पुरानो उखान भन्नुहुन्छ भने मर्दका सातवटा नि भन्थे होइन, अब अहिले मर्दिनीको पनि सातवटा भन्नु पर्ला जस्तो अवस्था पनि आउला जस्तो छ होइन।
भन्थे। अँ
अब दोस्रो नभइकन अहिले
होइन, उहाँले नै भन्नुभएको छ, जुन अहिले क्लिप भाइरल भएको छ, उहाँले के भन्नुभएको छ भने दुईटा बिहे भाग्यमानीको मात्रै हुन्छ, अब चाहिँ छोरा मान्छेले मात्र होइन छोरी मान्छेले पनि चारवटा श्रीमान भित्र्याउनु, त्यही घरमा भित्र्याउने नियम कानुन बनाइदियो सरकार भनेर पनि माग्नु भएको छ। हेर्नु भएको छ।
होइन उहाँको भनाइ नै पनि छ होइन, उहाँको इच्छा आकाङ्क्षा अनुसार उहाँले कानुन मागेर छ जस्तो मलाई लाग्यो।
अँ अँ
हेर्नुहोस्, अब उहाँले गर्दाखेरि सारा हाम्रो समाजदेखि लिएर सारा अलि अन्य मान्छेहरूलाई अलिकति नकारात्मक असर पर्ला कि जस्तो पनि लाग्यो।
अँ
कोही सभ्य, कोही सज्जन, कोही जेन्टल, कोही अलिकति लक्ष्मीको थन्कामा बस्ने, कोही गार्जियनको एउटा इज्जत गरेर बस्ने मान्छेहरूलाई पनि यस्ता यस्ता गतिविधिले गर्दाखेरि मान्छेलाई अलिकति ओझेलमा पार्छ कि, अलिकति बदनामीमा लान्छ कि जस्तो चाहिँ हामीलाई पनि समाज उसै त हाम्रो बिग्रिने र ततानाम हुन लाग्यो समाजमा।
अँ अँ।
यस्ता अभिव्यक्ति र यस्ता क्रियाकलापले गर्दाखेरि केही कुराको चोट पुग्छ कि जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
तर केही पक्षले भन्ने गरेको छ, बिचरा पहिलाको गल्तीलाई त उनीहरूले स्वीकारेर नै बिहे गरेको होला, तर अहिलेको यो कुराहरू ल्याएर फेरि विवादमा किन ल्याइदिनु, किन यस्तो कुराहरू गर्नु, किन गाली गलोज गर्नु भन्ने एक पक्षको तर्क छ क्या फेरि।
अब यो हेर्नुहोस्, एक पक्षको तर्क भन्नुहुन्छ भने तपाईँ दोस्रो पक्षकै तर्क भन्नुहोस् न। उहाँको पहिला त्यो एउटा अब मन मिलेन, अब धन मिलेन, आफू आत्मा मिलेन, के के मिलेन र एउटा छोडपत्र भयो, डिभोर्स भयो। अब दोस्रो बिहा पनि त तपाईँको अहिले यो जापानमा बस्ने एउटा हाम्रो थकाली भट्टचन, सोम भट्टचनसँग गर्नुभएको रहेछ।
सोम भट्टचन। अँ
उहाँलाई त मिडिया ल्याएर तेरो बेइज्जत गरिदिन्छु, तथा नाम गरिदिन्छु, तेरो इज्जत बिज्जत गराउँछु म, चाहिँ चुइँ गरिस् भनेदेखि देखा जाएगा भनेर थर्काएर बिचरा उहाँहरू त चुप लगाएर बस्नु भएको रहेछ। अलि सोझो भद्र भएर होला मिडियाको अगाडि यत्रो हामी जापानमा आएर दुःख गरेर बसेर हामी एउटा थकाली परिवारको एउटा सज्जन गार्जियनको मान्छे बेइज्जती हुन्छ भने त चुप लाग्नु पर्यो भनेर उहाँले चाहिँ चुइँ गरेर तपाईँको छोडेरै चुप्प लगाएर बस्नु भएको अवस्था अहिले देखियो।
अँ अँ अँ
अब अहिले पनि तपाईँको हाम्रो यो के अरे हाम्रो खड्कालाई होइन, यो हाम्रो सुरेश खड्का होइन, सुरेश खड्कालाई पनि अन्य अत्याचार गरेर तथा नाम गरेर गएर काहीँ तपाईँको शिविरमा बस्ने, काहीँ अनाथालय बस्ने, रोइ कराई गरेर चिच्याएर हिँड्या देखेपछि चाहिँ ए बाबा हामीलाई जस्तो समस्या फेरि त्यो तेस्रो पक्षलाई पनि भएछ भन्नुको लागि उहाँहरू चुप लाएर एउटा आत्मैदेखि एउटा मनैदेखि पनि चुप लाएर बस्न अलिकति अयोग्य जस्तो लागेर उहाँले दुई चारवटा शब्द फेरि स्ट्याटसहरू लेखेको पनि कुरा देखियो यहाँ होइन।
अँ सुरेश खड्का। अँ अँ
अब उहाँ त दोस्रो नभइकन तेस्रोमा त त्यसै परिसक्नुभयो,
सुरेश खड्का चाहिँ तेस्रो नम्बरमा परेछ।
तेस्रो नम्बरमा पर्नु भएछ, 3 नम्बर तेस्रो भने 3 नम्बरमा पर्नु भएछ होइन।
अँ 3 नम्बरमा। अँ
त्यसो भएको हुनाले उहाँले समाजमा हाम्रा यत्र आजसम्म विथितिमा अलिकति विथिति भित्री नसकेको अवस्थाका हाम्रा आम नेपाली चेलीबेटी, एउटा दिदीबहिनीहरू, एउटा दाजुभाइहरूलाई पनि यस्तो उच्छृङ्खल खालका अब कानुनै चारवटा ल्याउने भने कानुन त चारवटा ल्याए नि छुट्टै छ, पाँचवटा ल्याए नि छुट्टै छ, पाल्न सक्नु पर्यो, धान्न सक्नु पर्यो, हिँड्न सक्नु पर्यो, रहन सक्नु पर्यो होइन।
अँ
तर अब यहाँ मर्दा सातवटी त केटा मान्छेलाई मात्र भने केटीले नै चारवटासम्म मनमानी तरिकाले अब महिना चारतिर जान पाउने गरी चाहिँ राख्न पाऊँ कानुन बनाइदियो सरकार भने पनि त यो पहिल्यै कुरा भयो।
अँ हो।
यत्तिको गायक कलाकार भएर यत्रो सम्मान पाएको व्यक्तिहरूले यस्तो अभद्र व्यवहार गरेको चाहिँ अलिकति मलाई चाहिँ अलिक राम्रो जस्तो लागेन।
अँ गोपाल सरले अर्को एउटा अलिकति इन्ट्रेस्टिङ कुरो उठाउनु भयो यहाँनिर। पढ्न त हामीले पनि हेरेका थियौँ, सोम भट्टचनका फ्यामिलीले बिहेमा दिएको गरगहनासहित लाखौँ पैसाको हिनामिना पनि गरेको छ भन्ने कुरा हामीले पनि पढेका छौँ। र तपाईँले अर्को कुरा निकाल्नुभयो, यहाँनिर मिडियाबाजी गरेर बेइज्जत गरिदिन्छु, मलाई टर्चर this भने, मलाई या कुनै केही अन्य खोजिस् भने भन्ने टाइपको कुराहरू निकाल्नुभयो नि। साँच्चीकै मधु छेत्रीले ती सोम भट्टचनको परिवारलाई धम्काएरै थर्काएरै त्यो गरगहनादेखि लिएर धन सम्पत्ति पैसादेखि लिएर अनेक सामानहरू त्यसरी लिएर गएको पाइयो?
अनि त्यस्तै एउटा ढाँचा काँचा तपाईँको त्यस्तै आयो, जुनै ठाउँ जाँदा पनि एउटा टापटिपीको जस्तो कुरा आउन लाग्यो क्या डाइरेक्ट भन्दाखेरि। किनभने एउटा चेलीबेटीमाथि अभद्र व्यवहार, हामीले असभ्य तरिकाले उहाँलाई कुनै पनि एउटा आँच पुग्ने गरी हामीले बोल्न खोजेको कुरा त होइन, तर उहाँकै गतिविधिले गर्दाखेरि चाहिँ के भने हाम्रो आफ्नो देश र समाजमा पनि यसले चाहिँ अर्कै कुराको रूप लिएला भन्ने हामीलाई डर भयो।
होइन।
अब उहाँको त कस्तो पनि टापटिपी, अब एक ठाउँ जाने तपाईँ अहिले यहाँ धेरै फेरि यो हाम्रो देशमै पनि यस्ता चलनहरू आइसके हेर्नुहोस्। त्यसो भएको हुनाले उहाँको चाहिँ कारण के रहेछ भने जाने 1-1.5 वर्ष, अब कति हुन्छ 2-4 महिना मन मिलाउन्जेल, अब बुढापाकाले देख्न नहुने, बाबुआमाले बोल्न नहुने, खोक्न नहुने, टोयलेट लाग्यो भन्नु नहुने, उहाँकै अनुशासना सबै बसिदिनु पर्ने, उहाँले डोडाको बाटो सबै हिँडिदिनु पर्ने त सायद सबै ठाउँ लागु नहोला। त त्यसो भएको हुनाले उहाँको कामै त्यस्तो जस्तो अहिले आएर हेर्नु चाहिँ यस्तो देख्छु हेर्नुहोस्।
होइन गोपाल सर, एउटा चर्चित गायिका, नेपालको एउटा राष्ट्रकै एउटा गहना पनि हुन्। गायिका कलाकारहरूलाई त्यसो टापटिप गर्नै पर्ने अवस्था आउँछ होला र?
होइन, अहिले आएको थिएन तपाईँको। हेर्नुहोस्, ए बाबा भगवान्ले दिए पनि मनले नदिने रे क्या। हेर्नुहोस्, भगवान्ले त दिएको हो नि, कलाकार एउटा कला र तपाईँको गलाको सम्मान भएर यत्रो उत्कृष्ट गायिका भइसकेका मान्छेलाई यस्ता सानातिना झमेला त्यो टापटिप गर्नुपर्ने, कसैलाई दुःख झेल गर्नुपर्ने, कसैलाई गएर तथा नाम गरेर यत्रो इज्जत बिज्जतमा खेलै गर्नुपर्ने, आफ्नो एउटा तपाईँको गलाको प्रभावले नै अहिले औला धौला हुनुपर्ने मान्छेले यस्तो अलिकति नराम्रो काम चाहिँ किन मनमा लाग्यो होला, के कारणले गर्नुभयो होला? तर कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भन्ने त हामीले सुनेको छौँ। हेर्नुहोस्, हेर्दा तपाईँको मुख हेर्दा हाँस्दा राम्रो, निदाउँदा ज्ञानी जस्तो भएर त भएन।
सुनेको छु।
अलिकति देख्दा पनि सबै लाइन चाहिँ उहाँको अहिले अलिकति समाज अलिकति देश विदेशमा पनि अहिले सबै हेरेर यो आम मिडिया हेरेर बस्ने मान्छेहरूले अलि नदेखेको हो कि, अलिकति अशोभनीय हो कि, अलि नसुहाउँदो हो कि जस्तो चाहिँ मलाई लाग्यो। हेर्नुहोस्,
जस्तो अहिले सुरेश खड्कासँगको जुन सम्बन्ध बिग्रिएको छ, कारण चाहिँ मेन कारण यही नै हो त? यसैले गर्दा उनीहरूको घर व्यवहार खराब आएको हुनसक्छ केही?
यो यही हो। अब हेर्नुहोस् यस्तै गरिकन अब यो अहिले तपाईँ हामीले देखिहाल्यौँ, स्ट्याटस लेख्यो, पहिलोको पनि त्यस्तै हुन्छ हेर्नुहोस्। अब स्त्री चरित्र पुरुष शिष्य भाग्य, स्त्री अलिकति अहङ्कारी भइदिएर अलिकति अलक्ष्मीको ठाउँ अलि अलक्षिणी जस्तो खालको परिदियो भने संसार जगतै तसनस हुन्छ। हिजो हाम्रो महाभारत युद्धदेखि लिएर सारा पनि तपाईँको स्त्री शक्तिबाटै भएर आएको कुराहरू यहाँ छन् होइन। त्यस्तो कारणले गर्दाखेरि हेर्नुहोस्, एउटा भद्र मिलेर बसेको परिवारलाई पनि कत्रो सातौँजनाको दाजुभाइ पनि तपाईँको मिलेर बसेको परिवारलाई पनि एउटा मातृशक्ति एउटा स्त्री चाहिँ सज्जन गइदियो भने त्यो घर तपाईँको बगैँचा जस्तो हुन्छ। यदि अलिकति अलिक दुर्जन चाहिँ खालको परिदियो भने त्यो तहस नहस भएको त हामीले संसारले देखेको छ। अब अहिले आएर उहाँको भूमिका हेर्नुहोस्, यत्रो नाम चलेर गलाको सम्मान भएको मान्छेले कहाँको कहाँको कस्तो अलिकति सुन्दा पनि हामीलाई आफ्नो चेलीबेटीले गरेको व्यवहार देखाएर हामीलाई पनि अलिकति खिन्न लाग्यो।
हो।
अब अहिले तपाईँको सुरेश खड्कालाई पनि यही आपत्ति भयो, तेरो बाबुआमालाई जहाँ लानुपर्छ लैजा, तेरो बाबुलाई म स्याहारेर बस्न सक्दिनँ, तेरो बाबुआमा के हो यो, म तेरो बाबुसँग बस्न सक्दिनँ भन्ने बित्तिकै अब श्रीमतीले त्यस्तो एक्सन लिनेपछि श्रीमानले के गर्ने भन्नुहोस् त होइन।
ए
र अब त्यहाँ पछाडि उहाँको पहिलाको पनि तपाईँको एउटा छोरी रहेछन्, एउटा सानो चेली रहेछन्,
ए यसको मतलब चाहिँ मधु छेत्री चाहिँ उनका श्रीमानका बुवा आमाहरूलाई चाहिँ सुरेश खड्काले चाहिँ साइड लाउनु पर्ने रे मधु छेत्री सुरेशसँग बस्नलाई।
सुरेशसँग उसँग बस्नलाई र उसले स्वीकार्ने भए त्यो बाबुआमा पुराना मान्छे यो जस्तै अब केही गर्ने मान्छे त आउट गरा, अब बाबुआमा छोडेर मसँग आएर सिङ्गल बस्छु भने बस्छु, नभए बस्दिनँ भन्ने जस्तो कुराहरू सुन्यो, देखियो, उहाँको एउटा विचारमा त्यो आयो। अब हेर्नुहोस्, तपाईँको हिजो सृष्टि गरेर यत्रो संसार देखाएर दुनियाँ दिवाना गरे बाबुआमालाई अहिले लगेर चट्टै छोडेर तपाईँको अस्ट्रेलियामा लगेर छोडेर अहिले एउटा उहाँसँग मात्रै बसेर आफ्नो परिवारलाई तपाईँको यत्र राज्यदेखि लिएर साराले देख्दा नि इज्जत बिज्जत हुँदैन भने बुढापाका मान्छेलाई अपमान गर्ने, हेला गर्ने
यसको मतलब चाहिँ मधु छेत्री चाहिँ त्यो घरलाई चाहिँ चलाउन खोज्ने, हैकम जमाउन खोज्ने, त्यो घर चलाउन खोज्ने भएको कारणले चाहिँ यो घरबार बिग्रिएको भनौँ कि, अथवा यो अहिले सोम भट्टचनको जुन उनको दोस्रो बिहे थियो त्यो कारणले यो घरबार बिग्रिएको, अलिकति क्लियर पारिदिनुहोस् न।
होइन। अलिकति क्लियर पार्न त हेर्नुहोस्, त्यो हिजो गुपचुपमा राखेका कुराले पनि आजसम्म अलिकति फेरि त्यो अवसर पनि हुन्छ। हेर्नुहोस्, पाप धुरीबाट पनि कराउन सक्छ। यदि मधु छेत्रीलाई मात्रै सोह्रै आना हामीले गल्ती भनेर फेरि उहाँलाई मात्रै एकरो लाग्न नसक्ला, त्यो कुराको प्रभावले गर्दा उहाँहरूमा टचअप भएर यो कुराको अलिकति डिस्कसहरू परेर पनि आउन सक्छन् होइन। अब अहिलेको हिसाबमा चाहिँ कस्तो भन्दाखेरि अलिकति बाटो बिराएर अलिकति गल्ती गरेको मान्छे, अलिकति चुकेको मान्छे झुक्यो भने जहाँ पनि अलिकति वातावरण मिल्छ कि जस्तो हामीलाई चाहिँ लाग्छ।
तर मधु छेत्री झुक्न नचाहने मान्छे हुन्
मधु छेत्री झुक्न चाहेको जस्तो चाहिँ अलि अवस्था देखेन। उहाँ अलिकति आफ्नै अहङ्कार स्वभावको होइन, जसले जे गर्नुपर्छ गर
होइन। मधु छेत्रीले त मेरो श्रीमान भद्र भला आदमी, रूपको राम्रो नभए पनि यतिसम्म गुण छ, 32 लक्षणले युक्त छन्, फुलको थुङ्गा हुन् भनेर चर्चा गर्दै गर्दा एक्कासी त्यो ठाउँमा गएको 2-3 महिना हुन नपाउँदै त्यसरी श्रीमानबाट मलाई राति घरबाट 12 बजे 1 बजे निकालियो, सबै घर परिवारले मलाई र छोरीमाथि हरेसमेन्ट गरे भन्ने टाइपको कुराहरू यो कसरी आयो त भने, पहिला त फुलको थुङ्गा भन्थिन् मधुले, अहिले फेरि यस्तो चर्चा।
होइन। पहिला त तपाईँले अब भन्नुभयो, फेरि अब नबोलौँ जस्तो लाग्यो, कुरा ल्याइहाल्नु, मुटुको टुक्रै भन्नुभयो नि उहाँले होइन, उहाँ जस्तो कोही छैन नि भन्नुभयो। यस्तो धेरै ठाउँ भनिन्छ। तपाईँको हेर्नुहोस्, ए बाबा, चाहना नभएपछि बहाना धेरै आउँछ, मन नपरेपछि सासै गनाउँछ। हेर्नुहोस्, त्यही रूप अब हिजो राम्रो थियो, एउटा सुन्दर एउटा महापुरुष जस्तो देखिएको मान्छे मन नपरेपछि यो कहाँको न कहाँको, यो अब दुनियाँ कुराको हिँडाइ मन नपर्ने, खाएको हिँड्नु पर्ने, बोले मन नपर्ने, अब त्यो दुनियाँ कुरा भएर आउँछन्। त अब एउटा कुरा के चाहिँ भन्दाखेरि हामी कसैले पनि एउटा चाहिँदो नचाहिँदो कुरा गल्ती गर्छौँ भने हामीले अलि चुकेर पनि उहाँको पनि त दोस्रो विवाह हो क्यार, हाम्रो सुरेश खड्काको पनि होइन, उहाँले पनि अब कमी कमजोरी हो भने उहाँले पनि रियलाइज गरेर आफ्नो आत्मसात गरेर अलिकति अब हामी आइन्दादेखि यसो नगरौँ, अलि अगाडि बढौँ भने मलाई त जहाँसम्म लाग्छ उहाँहरूको मेलमिलाप अझ पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्,
मधु छेत्रीले सबैभन्दा पहिला चाहिँ भाग्यमानीको दुईटा बिहे हुन्छ भन्नुभन्दा पहिला भाग्यमानीको तिनवटा बिहे हुन्छ भनेको भए चाहिँ यो टकराव आउँथेन होला होइन। तर यो दोस्रो बिहे चाहिँ मधु छेत्रीले नै लुकाएकी रहेछन् होइन त, श्रीमानलाई पनि नखुलाएको अवस्था देखियो होइन त।
यो गुपचुपमा रह्यो, गुपचुप
तर अहिले थाहा पाइसके पछाडि घरमा झन् उथुलपुथुल हुन थाल्यो र मधु छेत्रीले त्यो घर व्यवहार चलाउ 2-3 महिना भएको छैन बिहे गरेको, त्यो घर व्यवहार आफै सम्हाल्न खोजिन्, आफै चलाउन खोजिन्, सासू ससुरालाई धरी चलाउन खोजिन् भनाइ हो।
त्यो यस्तो हो। यो भनाइ भन्दाखेरि तपाईँको चलाउन खोजे भए त चलिहाल्थ्यो नि, यो घर व्यवहार त जलाउन खोजियो। कुरो बुझ्नु भएन,
नै उनी चलाउन खोज्थिन्, उनलाई चलाउन नदिइसके पछाडि उनले जलाउन खोजिन्।
जलाउनु खोजेन, नत्र भनेदेखि चलाउन त एउटा गृहिणीले घर राम्रोसँग चलाएर सबलाई मेलमिलाप गराएर राख्न चल्यो भने त्यो घर त आसानी साथ तपाईँको स्वर्गको आसानी साथ गरी बगैँचा जसरी चल्छ नि। अब आफ्नो अन्डरमा र आफ्नो अनुशासन र आफूले भनेमा उठबस गराउन नसकेपछि त त्यसलाई जलाउन खोजियो। जलाउन खोज्दा त कत्रो आफैले एकैचोटि कहीँ पनि सृष्टि अन्त्य कसैले पनि गर्न चाहँदैन। उहाँ पनि त दोस्रो र तेस्रो अब भाग्यमानीका दुईवटा बिहा हुन्छन्, भाग्यमानीले मात्रै यस्तो अवसर पाउँछन् भनेको मान्छेको तिनवटा बिहा त सरासरी देखियो।
देखियो।
मनमोटाव हुँदै जाँदा तैँले के गर्छस् मैले के गर्छु भन्ने कुरा कुरैमा आफ्नो कुरा आफै पनि त्यो एक दुईवटा चुइहाल्छ होइन। त्यहाँमाथि पनि त्यो एउटा तपाईँको लक्ष्मी जस्तो एउटा छोरी नै तपाईँको नासोको रूपले छँदैछन्। अब उहाँको अभिव्यक्तिले हिजो पनि हामीलाई पनि एउटा कुरा असह झसङ्ग लाग्यो क्या होला, तपाईँको कति कुरा असह्य हुने कुरा हुनै नसक्ने सुन्नै नसक्ने पनि अलिकति लाज लाग्ने खालका बलात्कारका घटनाहरू त हामीले सुनेका छौँ। अब एउटा विदेशमा गएर एउटा ससुराले एउटा हजुरबाउले नातिनीलाई तिमी क्युट छेउ राम्री छेउ भनेर गाला सुमसुमाउने बित्तिकै उहाँले मेरो छोरीमाथि पनि यस्तो अभद्र व्यवहार गरे होइन, एउटा कुदृष्टि लगाए, एउटा अलिकति नराम्रो अक्षर सोचे भन्ने कुरा चाहिँ अलिकति सुन्दा पनि मलाई चाहिँ अलिक त्यति विश्वास लागेन।
लागेन। भने पछाडि यो मधु छेत्रीले यो दोस्रो बिहे, सोम शेरचनसँगको दोस्रो बिहेलाई अहिले निकै चर्चामा आएको छ। यो विषयमा मधु छेत्री नबोल्नुको कारण चाहिँ के रहेछ त? किन नबोलेको होला मधु छेत्री?
अब ए बाबा तपाईँले फेरि कुरा गर्नु, तपाईँ आफ्नो गल्ती कसैले भनेको छ यहाँ? यो देशैभरि होस् जुनैसुकै आफ्नो गल्ती कसैले कसैले भनेको छ? आफ्नो गल्ती भएन। एउटा थकाली परम्परा अनुसार बिहा गरेर जापानमा बसोबास गरेको मान्छेलाई तपाईँले अलिकति चुइक्क हुनु, अलिकति थकालीहरू इमान्दारी अलिक सज्जन जेन्टल पनि हुन्छन्। त्यसो भएपछि उहाँले म गायक कलाकार जस्तो मान्छे मलाई चुइक्क गरिस् भने मिडियादेखि लिएर सारा तेरो इज्जत बेइज्जत गरिदिन्छु भनेर सारा गरगहनादेखि लिएर भएका दौलतहरू सारा टापटुप भएर बोकेर हिँड्नुभयो। अब बोल्यो भने मिडियामा लाउँछु भनेको छ, इज्जत बिज्जत हुने भयो, उनीहरू पनि चुप लागेरै बसे बिचरा होइन। अब अहिले आएर तेस्रो कुराबाट अब तेस्रो पोइन्ट 3 नम्बरबाट कुरो खोल्न थाल्यो।
र 3 नम्बरलाई पनि हामीलाई जस्तो नै गर्न लाग्यो है यो मान्छेले। अब हामीलाई त यत्रो पनि गरेको थियो होइन, हामीले त अहिलेसम्म पचायौँ, त भित्र त्यो सुरेश खड्काले चाहिँ के पचाउँछन्, तिनका बाउहरूले कसरी पचाउँछन्? फेरि यो हजुरबाउले बलात्कार गर्ने एउटा मनसाय गरेर कुदृष्टि लगायो भने पनि कसरी सहन सक्छन्? उहाँहरूलाई पनि असह्य भएर अहिले स्ट्याटस चाहिँ उहाँहरूले लेखेको हो।
एक पक्षले के भनेको छ भने गोपाल सर, यो फोटो कतै बनाइएको पनि त हुनसक्छ नि भन्ने जस्तो आरोप पनि लगाएको छ क्या।
होइन, फोटो बनाउन पनि सकिन्छ अहिले कम्प्युटर जमानामा, तपाईँको मान्छे एउटा गिँड एउटा पाट एउटा हाल्न पनि सकिन्छ, त्यो होइन त भन्न सकिन्न। तर एउटा कुरा के भन्दाखेरि आफै रुँदै कराउँदै पहिल्यै मिडियाबाजी गरेर आफै एउटा तपाईँको शिविरमादेखि लिएर तपाईँको अलि उसमा गएर अनाथालय जस्तोमा गएर बसेर आफ्नो घाउचोटको मलाई अलि सही भयो, मलाई यातना भयो भन्नुको कारणले त सुरुवातका कुराहरू त यसरी आए नि। उहाँहरूको परिवारमै उहाँलाई रोइ कसैले पनि रातको समय तँलाई घोक्र्याएर निक्लेर जा भनेर कसैले पनि ल मारे यहीँ मर्छु, मलाई मार्छु, पाले पुण्य मारे पाप भनेर ल्याएको म त यहीँ बस्छु लौ त, बुवा हो कि ससुरा हो कि अलिक इज्जतपूर्ण कसैले कुरा गर्यो भने निर्दयी र दानव त कोही पनि छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अहिले मैले तपाईँलाई अघि नै भनिसकेँ, मन नपरेपछि धेरै कुराहरू निस्केका कुरा हो यो हो होइन। तर एउटा कुरा चाहिँ के चाहिँ हो भन्नु होला भने उहाँले आफ्नो विदेश भ्रमणको लागि पिआरकै लागि अस्ट्रेलियामा गएर बसोबास गर्नकै लागि जस्तो भए नि रुचाउँछु भन्ने एउटा हिसाबले रुचाउनु भयो। हेर्नुहोस्, हिजो भाग्यले र मनले कर्मले दुईतिरमा ठगिएको मान्छे तिनतिरमा चाहिँ मैले स्वीकारेर बस्नुपर्छ भन्ने एक शब्द त उहाँको पनि हुनुपर्ने हो होइन। अब उहाँमाथि फेरि तैँले दोस्रो तेस्रो नि त अहिलेसम्म छुपाएर हामीलाई अन्याय अत्याचार गरेर छ भनेर उहाँहरू सुरेश खड्काहरूले पनि गरेको भए उहाँहरूले पनि त्यो गर्न पाइँदैन। किन पाइँदैन भने मन परेर हिजो दोस्रो होस् कि पाँचवटा होस् कि छवटा होस् दोस्रो बनाएर डिभोर्स भएको त ल्याएको हो नि, त्यसमा त टाउको दुखाइ छैन। ए छोरी पनि छ भनेर एउटा सहमतिमै गरेको हो। यदि अनाहक र नाजायज तरिका गरेर एउटा चेलीबेटीमाथि अन्याय अत्याचार चाहिँ तपाईँको सुरेश खड्काहरूको परिवार र फ्यामिलीले पनि गर्न चाहिँ पाइँदैन, यो चाहिँ पाइँदैन।
पाइँदैन।
हेर्नुहोस्, र अर्को हाम्रो चेलीबेटीले पनि अर्काको घरमा अलिकति उच्छृङ्खल ल्याउने, तनाव ल्याउने, मिलेर बसेको घरलाई अलिक भत्ताभुङ्ग पार्ने कुरा चाहिँ हाम्रो यत्रो गायिका मधु छेत्री भनेर एउटा नाम चलेको मान्छेले उहाँको अलिकति तलमाथि पर्नु, उहाँलाई अलिकति इन्सल्ट हुनु, उहाँलाई मान्छेहरूले अलिकति तलमाथि गरेर कुरा गर्नु, उहाँको अलि इज्जत बिज्जत हुनु त तपाईँ हाम्रो पनि त एउटा अलिकति आफ्नो आत्मालाई शान्ति त मिल्दैन। त्यसो भएको हुनाले जे जस्तो अवस्था छ उहाँले पनि आफ्नो एक्सक्युज गरेर स्वीकार्नै पर्छ गल्ती जति। हेर्नुहोस्, र उहाँहरूले पनि हिजो जे भए पनि दुईवटा होस् कि पाँचवटा होस् कि ल्याएको हो, डिभोर्स भएकै हो, सकिएको हो, हाम्रो परिवारमा मिलेर बस्नुपर्छ भन्ने कुरा उहाँले चाहिँ गर्नुपर्छ।
अब अन्तिममा छौँ गोपाल सर, अब उहाँहरूको सम्बन्ध के होला त? सम्बन्ध टिक्ला कि नटिक्ला? र अस्ति भर्खरै एउटा स्ट्याटस पनि मधु छेत्रीको आयो, मेरो श्रीमान चाहिँ मसँग माफी माग्न आउनुभयो, यो चाहिँ मैले जनतालाई नै छोडिदिएँ, जनताहरू के भन्न चाहनुहुन्छ, म मिलौँ या नमिलौँ भन्ने टाइपले एउटा स्ट्याटस हाल्नु भएको थियो। के लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, त्यो तपाईँको आफू गल्ती गर्ने, आफू बाटो बिराउने, आफ्ना कुराहरू, आफ्नो फ्यामिलीका कुराहरू, आफूले थुतु नचलाएका, मन चलाएका आफ्नो नीतिका कुराहरू आम जनतालाई छोडिदिउँ भन्नुलाई अलिकति मनासिब जस्तो लाग्दैन। हामी जनताले तपाईँको गर्नुहोस् नगर्नुहोस् भन्ने कुरा होइन। एक कुरा के भन्दाखेरि बनेको मन्दिर भत्किनु हुँदैन, उहाँहरू चाहनुहुन्छ सक्नुहुन्छ भने मिलेर बस्नुपर्छ। तर आफूले पनि शिर निहुराउने ठाउँ उहाँको भनाइमा अलिकति जायज त आएन, उहाँ अलि लचिलो हुनु खोज्नु भएन कि भन्ने लाग्यो। किनभने सुरेश खड्का मपट्टि आएर माफ माग्नुभयो, निहुरेर आउनुभयो, म उहाँ अब फेरि सुरेश खड्का मात्र उहाँ कहाँ बस्न पाउने, उहाँको बाबुआमा बस्न नपाउने शर्त होला उहाँको। हेर्नुहोस्, त्यसो भयो भने झन् कुरो मिलेन। हामी पनि अब मन अब हामीले छलफल गऱ्यौँ एक आपसमा, अब आइन्दादेखि यस्तो जुवारी नखेल्ने, समाजलाई पनि यस्तो इज्जत बिज्जतको कुराहरू नसुनाउने, अब हामी एक भएर बस्ने, फेरि हाम्रो सहमति भयो भने भए अलि राम्रो नि कुरा आउँथ्यो होइन। अब ल सुरेश खड्का आए, अब म मिल्ने भएँ, अब जनताले नै, अब तपाईँको मैले सुनेअनुसार तपाईँको मधु छेत्रीले म नेपाल फर्किन्न भनेको छ अरे, मैले सुनेको। नेपाल फर्किन्न भनेपछि अहिले आम नेपाली दाजुभाइले जिम्मा लाउनुको अर्थ के छ, के भन्नुहुन्छ?
त्यही त।
आफ्नो मातृभूमिलाई यत्रो इन्सल्ट गरेर, यत्रो अपमान गरेर, दुःख सुख परे, अन्याय अत्याचार परे, जस्तो सुकै सुख शयनमा भए पनि म आफ्नो मातृभूमिलाई बिर्सिन्न है भनेर त उहाँले एउटा सन्देश दिएर जानुपर्ने हो नि। म नेपालै फर्किन्न भन्ने मान्छे अहिले नेपाली दाजुभाइले उहाँको लागि के बोलिदिने त्यसलाई भन्नुहोस्।
भनिसके पछाडि उनी चाहिँ एउटा के अरे पिआरकै लागि बाहिर अस्ट्रेलियाकै लागि उनले बिहे गरे, जानको लागि उनले बिहे गरेको देखियो होइन त?
बिहे गरेको देखियो, पिआर पाइसकेपछि यो नेपाल जस्तो राष्ट्रमा कहिले पनि फर्किन्न भन्ने अहङ्कार उहाँमा आयो, यो त छर्लङ्ग उहाँकै वचनले देखायो।
आयो देखायो।
तर त्यसो भनेपछि अहिले तपाईँ हामी आम नेपाली दाजुभाइ हाम्रो एउटा चेलीको लागि हामी दाजुभाइ नै होइन जस्तो र एउटा राष्ट्रै होइन देशै होइन मेरो भनेर गएको मान्छेलाई अहिले निर्णायक हामी कसरी बन्ने नि, तपाईँ मिल्नुहोस् कसरी भन्ने, तपाईँ नमिल्नुहोस् कसरी भन्ने, कसको पक्ष लिने कसको विपक्ष लिने, ल भन्नुहोस् त। म त अब छक्क परेँ बा, मलाई त अलमल्ल परेँ।
यो मधु नै जानु न, हामी जान्दैनौँ।
मधु नै जान्ने हो, मधु छेत्रीले जान्नुहुन्छ। हिजो पनि उहाँले जानेर गरेको, अब पनि उहाँले जान्नुपर्छ, हामीले जान्दैन।
होइन, अब अन्तिममा सुरेश खड्काले अब श्रीमती त्याग्ने कि बाबामा त्याग्ने? मधुको भनाइ त त्यही नै आयो। के लाग्छ त्यहाँ कसलाई त्याग्लान्? एउटा त त्याग्नै पर्ने रहेछ मधु छेत्रीले भनेअनुसार चाहिँ कसलाई त्याग्ने त सुरेश खड्काले?
अब हेर्नुहोस्, यो यस्ता कुराहरू धेरै ठाउँमा आएका छन्, धेरै कुरा भएका छन्, थोर बहुत हामीले पनि भोगेका छौँ। तेरा बाबुआमा कारणले म तँसँग बस्दिनँ भन्नु भनेकै स्त्रीले न्यु खोज्नु हो, त्यो समाजमा नमिल्नु हो, त्यो गार्जियनलाई अलिकति उमलाउनु नखोज्नु नै हो।
हो
नत्र पनि बाबुआमा भने कति दिनको भन्दा हेर्नुहोस्, डाँडामाथिको जुन हिजो त्यही बाबुआमाले सृष्टि गरेर यत्रो सन्तान बनाए, छोरो ल्याउँछन्, बुहारी हुन्छन्, नाति नातिना हुन्छन्, हामी स्याहार दिन्छौँ, खुवाइदिन्छौँ, पियाइदिन्छौँ भनेर बसेका छन्।
बनाए छन्,
अब उनीहरूलाई आउट गर, म तँसँग बस्छु भन्नु भनेको कुरा त यो सुन्दा नि लाज हुने कुरा भयो हेर्नुहोस् होइन। र जसको बिहे उसैले देख्नै नदिए भने जस्तो भयो। त्यसो भएको हुनाले मलाई चाहिँ यो कुरा जायज लागेन हेर्नुहोस्। तर उहाँहरूले चाहिँ के गर्नुपर्छ भने बाउ अब भोलि गएर हेर्नुहोस्, एउटा छोरो मान्छे र एउटा केटा मान्छेलाई के समस्या हुन्छ भने घरमा आमा र बाउ आमा र श्रीमती मिलेनन् भने त्योभन्दा ठुलो काल खोज्न त्यो केटा मान्छेलाई अन्त जानु पर्दैन हेर्नुहोस्, त्योभन्दा कलहहरू हुँदैन।
जानु पर्दैन,
अब बाबुआमा जन्मदिने बाबुआमाले श्रीमतीको लागि छोड्ने कि बिहा गरेर ल्याएको श्रीमतीसँग बसेर बाबुआमा अब अप्ठ्यारो पऱ्यो नि, अन्यलमा छन्।
अन्यलमा छन्।
त्यो भएको हुनाले के भने बाबुआमा एउटा पूज्य एउटा आदरणीय माता पितालाई नि स्वीकार गरेर श्रीमानलाई नि श्रीमानको ठाउँ राखेर आफै लक्ष्मीको थन्का बसेर राम्रो खालको व्यवहार चलाएर अबको जिन्दगी चाहिँ अलि हिजो गल्ती भइहाल्यो भनेर यसो माफ साफ मागेर भए पनि अबको जिन्दगी अलि लाभदायक बनाउन चाहिँ उहाँलाई अनुरोध गर्छु।
के लाग्छ तपाईँलाई साँच्चीकै अब मधु छेत्रीले पहिला गल्तीहरूलाई स्वीकारेर त्यो गल्तीहरूलाई भुलेर अब चाहिँ उनले लक्ष्मीको रूप धारण गर्लिन् त?
होइन, गर्नु भएन भने उहाँको पनि बाटोहरू टुङ्गिँदै गयो नि। अब दुईवटा तिनवटा भइगयो, हुन त चारवटासम्मको कुरा नै आइहाल्छ होइन। अब यो मैले अघि नै पनि भनिसकेँ, कसैको मनमा अहिलेसम्म कोही पर्न सक्दैन, त्यहाँमाथि यत्र नेटवर्किङ अनलाइनदेखि लिएर दुनियाँ छ होइन, त्यो कुरा उहाँहरूले नै जानुन्। अब मधु छेत्रीको आत्मामा के के छ त्यो पशुपतिनाथ जानुन्, हामी जानिन्न। तर यस्ता कुरा नगरिकन एकचोटि माफ मागेर अबको जिन्दगी सबल र एउटा राम्रो बन्छ, सुगन्ध बन्छ। फेरि पनि पटक पटक हेर्नुहोस्, बर्म गयो भने कर्मसँगै भने जस्तो अवस्था उहाँले बुझिसक्नुभयो। हाम्रो एउटा चेलीबेटीको नाताले अब एकचोटि माफ मागेर अब आइन्दादेखि यस्तो गर्दिनँ भनेर लक्ष्मीको थन्का बसेर उहाँ मिल्नु चाहिँ धेरै राम्रो देखिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई अहिले हेरिराख्नु भएको छ होला, मधु छेत्रीले के भन्न चाहनुहुन्छ?
होइन, मधु छेत्री अब हाम्रै चेलीबेटी हो होइन, यत्रो गायक कलाकार भएर यत्रो नाम चलेको व्यक्तिले सानोतिनो कुनो आवेशमा आएर रिसमा अलि अहङ्कारमा यस्तो नगर्नुहोस्, मिलेरै बस्नुहोस्। जहाँ गयो नि यस्तै हो होइन, बर्म गयो भने कर्मसँगै हुन्छ। हामी आम दाजुभाइदेखि लिएर अब उसलाई पनि त्यस्तो नभन्नुहोस्, म देशमै आउँदिनँ पनि नभन्नुहोस्, आउनुहोस् बेला बेला, तपाईँलाई साह्रो गाह्रो हामी पनि हेरौँला। तर एकचोटि माफ मागेर बाउआमाकै थन्का बाउलाई राखेर एउटा तपाईँ विष्णु भगवान्को थन्का श्रीमानलाई राखेर आफू लक्ष्मीको थन्कामा बस्नु होला भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
ल।